लाइफमा अनगिन्ती चिजहरूको डिजायर, यो त्यो सबै भइदिए हुन्थ्यो, तर सोचे जस्तो कहाँ पो हुन्छ र। यहाँ करिबी साथीहरूसँग समय बिताउन पनि महिनौदेखिको योजना बनाउनु पर्ने रहेछ। यो मोबाइल फोनको लत पनि यस्तो लागिसक्यो कि छुट्टीको दिन बाहिर घुम्न जान नि मन लाग्न छोडिसक्यो। तर जब अचानक साथीहरूको मेसेज आउँछ,
हेलो सर, कता हुनुहुन्छ? हराउनु भयो त अनि भिडियो आउनै छोड्यो त। युट्युब च्यानल छ भन्ने बिर्सिनुभयो कि क्या हो?
छैन नि सर हराएको। थोरै टेक्निकल समस्याको कारणले गर्दाखेरि भिडियो बनाउन ढिलो भएको हो। चिन्ता नगर्नुस् न सर, अब चाँडै भिडियो बनाउँछु नि। बरु यतातिर घुम्न आउनुस् न हाम्रो भिलेज। अन्न भिलेजतिर हजुरलाई मेरो तर्फबाट इन्भिटेसन छ।
तब life escape from solitude to joy। लामो समयपछि साथीहरूसँग ह्याङआउट गर्ने मौका मिलेको छ। यो पललाई यादगार बनाउन मेरो प्रिय क्यामेरा र फोनको ब्याट्री फुल चार्ज गरेर राख्छु अनि म पनि रेडी भएर बस्छु। तर मौसमले कहिलेकाहीँ साथ नदिने रहेछ। तर घुम्न जाने मुड बनिसकेपछि हामीलाई आँधीले पनि रोकेर कहाँ रोकिन्छौँ र। And we went to the destination, but the weather. एक्साइटमेन्टमा घुम्न त निस्कियो, तर we are not ready for it.
You wanna say anything, bro? सबजना भिगे बिल्ली के तरह बैठे हैं इधर।
पसिनाले लथपथ।
बार्बिक्यू अब घरमै गएर हुन्छ बार्बिक्यू होइन?
घरमै होला। लास्टमा कैलाशको कुटियामै गएर अब बार्बिक्यू गर्ने।
योजनाहरूको बन्डल बोकेर हिँडेका यी छ युवकहरू भौतारिरहेको बेलामा लाग्छ कहिलेकाहीँ समय र मौसमले थोरै साथ नदेला, तर के थाहा त्योभन्दा राम्रो मोमेन्टले पर्खिरहेको छ कि, हु नोज।
हो, त्यतातिर चाहिँ बार्बिक्यू गर्न मिल्दैन कैलाश?
ल, के हो?
कहाँ?
अस्ति समाचार आएको छ नि, फेरि पनि आउला। नेपाल खाता भट्टराई जति।
हो, त्यस्तो नाउ चाहिँ चढ्नु हो, त्यस्तो चाहिँ ठुल्ठुलो भन्दा मलाई हो त्यस्तो चाहिँ मजा आउँछ।
अभी डल्फिन सो गए सब खा पी के।
जे हुन्छ राम्रैका लागि हुन्छ भन्छन् र त्यो साँच्चै रहेछ। भन्छन् रातपछि सुनौलो बिहान अनि दुःखपछि सुख भने जस्तै खराब मौसमपछि राम्रो मौसम त अवश्य आउनु नै थियो। सक्सेसको पछाडि जति हार्डवर्क हुन्छ त्यति नै पेसेन्सको पनि जरुरी हुने रहेछ। त्यस्तै राम्रो मोमेन्टलाई क्याप्चर गर्नको लागि पनि त्यति नै पेसेन्स जरुरी हुने रहेछ।
ओ नाइस, यो हो नि त यार। यताको मौसम भनेको नि चेन्ज भइरहेको छ। कस्तो लाग्यो त डल्फिन डान्स? यसमा भन नि त।
डल्फिन डान्स सुरुको एक्सपिरियन्स अब कस्तो राम्रो लाग्यो त, कहिले हेरेको थिएन है।
हो, मजा आयो?
मजै आयो।
तिमीलाई कस्तो लाग्यो डल्फिन डान्स?
डल्फिन डान्स एकदम दामी, बबाल।
त्योभन्दा राम्रो डान्स गर्छु जस्तो लाग्यो तिमीलाई?
म डान्स त हान्छु तर त्यस्तो साह्रो चाहिँ हान्दैन डल्फिन जस्तो।
ए ल, मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ म पहिला पनि हेरेको छु होइन, तर मलाई जतिचोटि हेऱ्यो त्यति रमाइलो लाग्छ होइन, इन्ट्रेस्टिङ खालको लाग्छ होइन, हेरिरहौँ जस्तो लाग्छ होइन।
ल त अब यता मेरोतिर लु।
तर अलि छोटो जिखान अलि छोटो भयो, 10-15 मिनटको मात्र, अझै 2-3 घन्टाको हुनुपर्ने क्या,
के गरिस् बे भट्टराई? तँलाई पनि हात दियो कि के?
1 घन्टा जतिको हुनुपर्ने, तर डान्स अलिक कम हुन्छ क्या, अलिक बढी उफ्रिँदैन क्या यो माछा, अलि बढी उफ्रिनु पर्ने माछा होइन।
ए भट्टराईले के गर सार्क हेर्दा हेर्दै उहाँ हेर तल।
के भन्छ तिमीलाई कस्तो लाग्यो त डल्फिन डान्स?
राम्रै लाग्यो त, अब पहिले हेरेको थिएन।
राम्रै लाग्यो, हाजिमै त हेरेको? ए ल ठिक छ, ठिक छ।
सुरुचोटि हो।
ए ल,
बार्बिक्यू पानी पऱ्यो भने तिरपाल टाँगेर उता प्लास्टिक किनेर पनि गर्ने हो। रातभरि सुतेको हिजो बिहान 9 बजीदेखि काम थियो।
12 बजे 11 बजे कामबाट आएर मासु काटेको छु मैले यहाँ।
राति हिजो ल्याएको मासु हो?
अस्ति ल्याएको।
अस्ति ल्याएको मासु हिजोमा काटेको छ पुरै।
साला यो गाडीको लागि कति फोन गरेको थिएँ, यसले यहाँ कति बिल ठोक्छ यो पालि।
यो हुँदै गरेको सुमधुर सूर्यास्तलाई पछ्याउँदै हामी आजको रात्रि योजनातर्फ लाग्यौँ। समुद्रको किनारमा सुमधुर सङ्गीत अनि थोरै मादक पदार्थ सेवन गर्दै हामी आज रमाइलो गफगाफ र दिनभरिको थकाइ मार्दै रमाइला कुराकानी गर्छौँ। र अन्त्यमा हाम्रो प्यारो भाइ राजाको सुमधुर स्वरमा एउटा गीत प्रस्तुत गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद।
के मैले जस्तै तिमी सम्झिरहेछौ मलाई, भुलि।